पावर अन, क्लच छोड।
अनि न्युट्रलमा छ।
न्युट्रलमा हाल्नु। अह अह अह, भएन। ल, बिस्तारले बिस्तारले हो। चलाउन त मजाले चलाउँदो रहेछ यसले, तर हल्का हल्का मोडमा घुमाउन चाहिँ सिकाउनु पर्नेछ। अनि स्लो बाइक कसरी चलाउने, कुन ठाउँमा कति गियर हाल्ने, त्यो पनि बिस्तार बिस्तारले थाहा पाइहाल्छ आफैले। Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि म कस्तो लागिरहेको छु नयाँ चस्मामा? नयाँ त होइन, दाइको पुरानो चस्मा आज मैले पाएँ अनि त्यही भएर लाएँ। मम्मी सुहाएछ कि नै भन्न भन्न भन्न, प्लिज प्लिज, सुहाएछ कि नै भन्न। सुहाएर नै कति नै? हँ मम्मी, कति सुहाएको छैन? झन्डै चिफ्लेर भाटा टुट्या यार, पुरा चिफ्लो भएको छ यार। अनि गाइज अर्को कुरा, आज day 7 of 30 days 30 full vlog challenge हो। हामीलाई फुल भ्लग बनाउँदा बनाउँदै डेली डेली नयाँ भ्लग अपलोड गर्दा गर्दै आज सातवां दिन भइसक्यो, तर हाम्रो सब्सक्राइबर जतिको त्यति छ। छिटो छिटो 2000 सब्सक्राइबर पुगाउन हेल्प गर्नुहोस्, जति हुन्छ सेयर गर्नुहोस्, जति हुन्छ सब्सक्राइब गर्नुहोस् अनि फुल फुल भिडियो वाच गर्नुहोस्।
क्या ल्याउने गोबर ल भित्र बसेर मोबाइल
मम्मी हिजो जिम गया होइन, जिम गएर आउँदा पेन्चर भयो साइकल, 20 रुपियाँ पनि भएन, हिँडालेर लिएर आयो। थाहा छ नि कति दुःख छ मलाई।
तँलाई पैसा नहुँदा कन्जेले नदिरहेको पैसा। कुन दिन त बजार रोटाउटा खुवाएर बजार लाग्थ्यो, उहाँ झन् लोन खान लाग्थ्यो, मैदा रोटो टिम्का टिम्का पऱ्यो, मुना जान्नु दुई बाप चेला उहाँ खान लाग्थ्यो होटलमा जान्छ ये ना खुइयो भने।
बजार नै हो, बनबसा हो।
बनबसा हो कि त्यहाँ हो, उहाँ जाएर खान्छ, घर हुन्छ, रुपियाँ नदिने। तम के पाखडै आया बासु बसुबर हो तम यहाँ रोटा खुवाएर लगाएर बजार होटलमा खाने તમારી औकात हो।
मम्मी लुकी लुकी पनि हाम्रो भिडियो हेर्छु। मम्मीलाई हामीले के बताएको थिएन, त्यही पनि लुकेर भिडियो हेरेर थाहा पाएर रहेछ। मम्मी भिडियो हेरे।
थाहा पाएर रहेछ भिडियोमा नजानी नि हुने नम्मी खाएको।
त्यो एक हप्ता अगाडिको कुरा अहिले रिसाएर हुन्छ।
अहिले रिसाएर। त्यो बेला त्यो रुपा राखिराखे भएर अहिले साइकल पेन्चर हुन्छ चाहिनु चाहिन्छ चढन्जे घोडा कहाँ हुने भन्दा घाँस कितेको घोडा कहाँ पालिराखे भएर ऊ घोडो चड्डु पाइने हो, किरामा चड्डु पाइने हुन्ज्याल अर्को बुक गरेर हुन्छ रुपियाँ पालो।
बाबाले खुवायो।
बाबालाई उठो।
थोड़ी सी दारू मेरे अंदर आगी भन्नेवाला गानामा अहिले भिडियो बनाउन जाँदैछु। यी मेरा छाउनाहरू अझ यो भागिरहेको छैन यार, भाग भाग। गाइज अहिले म जान लागेको छु पुष्कर भाइको घर, किनभने सानो भाइको गाडी धेरै दिनदेखि चलेको छैन अनि पुष्कर भाइलाई पनि गाडी सिकाउनु पर्ने छ, त्यही भएर जान लाग्छु। तर यो टेप लगेर, यो टेप किन लगेको तपाईँहरू गेस गर्न सक्नुहुन्छ, छिटो छिटो गेस गरेर कमेन्ट गर्नु, म केही बेरमा भन्नेवाला छु तपाईँहरूलाई। अनि त्योभन्दा पहिला म पुष्कर भाइको घर जान्छु, उसलाई बाइक चलाउन सिकाउनु पर्ने हुन्छ, नत्र घरमा बाइक बेकारमा ठडेको ठडाइरहन्छ। गाइज यो भाइलाई सिकाउनु पर्ने हो अरे बाइक, यसको हाइट हेरेर त यो उमेरै भएको छैन, त्यही पनि यसलाई मेरो त भनाइ थियो यसले 10 पास गरेपछि मात्र सिकाउने, तर बाध्यता भयो। सानो भाइलाई पनि सोधेँ अनि सबैलाई सोधेर फिक्स गरिसकेपछि बल्ल भने। हाम्रो सानो भाइको बाइक चाहिँ यहाँ छ, टिभीएस राइडर। सानो भाइ गएदेखि यो चल्या छैन राम्रोसँग। ल सिक्ने हो साँच्चीमा?
यस यस।
हल्का फुल्का त आउँछ यसलाई चलाउन, तर यो गाडी पुरा टोटल्ली डिफ्रेन्ट छ। गाइज अहिले बाइक चाहिँ बाहिर निकालिसकेका छौँ अनि अब यसलाई सिकाउनको लागि नहरको बाटो लग्नुपर्ने छ, नत्र यहाँतिर त यसले ठोकिदियो भने त बबाल हुन्छ। बाइक सिक्ने भनिरहेको छ तर हेलमेट ल्याएको छैन। जा हेलमेट लिएर आइज। सो गाइज मैले टेप किन ल्याएको भन्दाखेरि थोडी सी दारू मेरे अंदर आगी बोले यहाँ जग सारा भइरया तु भन्नेवाला थियो नि त, त्यही लिएर आइस।
यस।
ओके ल बस, तँलाई म स्पोर्टमा पुगाउँछु। सो कति पावरवाला चस्मा मात्र लगाउने भनेर आज म यो लगाएर चलाउनेवाला छु, पुरा स्वाग देखिन्छ नि।
एस्थेटिक होइन भाइ, स्वैग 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 से करेंगे सबका स्वागत। पे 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 पे।
नयाँ नयाँ मोबाइल छ ल। म चिप्काइ नै उतार भयो। हल्का स्टेबल छ कि नै हेर।
This is not a phase, my dear. Time heals the moment, but our hearts were frozen. Don't disappear. You were scared from not knowing, but I got a feeling that I'll be right here for the rest of my life. Just know that I'll give you love you'll never wanna share tonight. Tonight. But if the world isn't working the way that we found it when we were too young to love, our attention is running, 5 seconds is burning a hole in our racing hearts. I wish we could find the space, a great escape, where we could finally break the mold. If it's us that we wanted,
Guys, त्यो वाला भिडियो बनाएँ तर पुरै मोबाइल भाइब्रेट भइरहेको थियो, जसो तसो बनाएको छु, अपलोड गर्छु कि गर्दैन त्यो पनि थाहा छैन। तर पुष्कर भाइ रेडी हो? रेडी। सो अब पुष्कर भाइलाई बाइक चलाउन सिकाउनु पर्ने छ। सबभन्दा पहिले हेलमेट लगा लगा। हो, सबभन्दा पहिले हेलमेट लगाउन जान्नुपर्ने हुन्छ, त्यो पुरै टाइट। ओके, अनि यहाँ हेर, बाइकको चाबी घुमाउने स्टार्ट हुन्छ होइन, फेरि यो दाब्ने, गाडी न्युट्रलमा छ कि नै त्यो पनि हेर्ने पहिला। अब बिस्तारले रोक रोक, ट्र्याक्टर आउँदैछ, रोक। योभन्दा अगाडि चलाएछ कि नै आफै यो गाडी? यही गाडी। ल ल स्टार्ट गर, त्यो दाब्न, पावर अन, क्लोज छोड।
न्युट्रलमा छ।
न्युट्रलमा हाल्नु। अह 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 भएन। ल बिस्तारले बिस्तारले, हो जान्ने रहेछ त, आरामले आरामले। अरू सबै जानिरहेको छ, गियर बदल्न आउँदैछैन, यसलाई गियर बदल्न पनि सिकाउनु पर्नेछ। एक हप्तासम्म सिकायो भने सिकिहाल्ला सायद, तर अहिले लाइसेन्स चाहिँ बनाउनु पर्दैन। यसको लाइसेन्स बनायो भने यति घुम्ने हो नि यो, मलाई थाहा छ। अब दुगुराउँदैछ मलाई, दुगुराउँदैछ। मेरो जिम यहीँ हुने भयो के भएको छ। यो फुल हेर्नु कति दामी देखिएको छ, 3x मा यति क्लियर आउँछ नि। वाह, यसको मुख पनि खतरा आएर होला है 3x मा। यसको कानमा फुल, तेरो कानमा फुल हालिदिन्छु है ल। ओहो, मान्छे राम्रो हो कि के राम्रो हो? ओए चला चला, अटो आन्न बाल हो। आरामले बिस्तारले दियो दे, बिस्तारले त्यो छ। रोक रोक, अटो जान्छ। यो रोडमा पहिला एक गाडी चल्थेन, आजभोलि रोड बन्यो त भाइ गाडीका गाडी चल्या यहाँ। ए लग्यो लग्यो, ल आरामले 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 आरामले। अँ
यो
मजाले। अर्को गियर चेन्ज गर, 3 नम्बर लग माथि भयो, 3 भयो। ल मजाले गियर यो
क्लच दाब्नु
क्लच दाबको हल्का रेस they पहिला, क्लच दाब, गियर बन्छ। आरामले। ए मजाले चला, आत्तिने होइन मात्तिने होइन, मजाले चला।
स्लो बाइक कसरी चलाउने, कुन ठाउँमा कति गियर हाल्ने, त्यो पनि बिस्तार बिस्तारले थाहा पाइहाल्छ आफैले। न्युट्रल भयो, न्युट्रल यहाँ एन लेखे हाल, वानमा छ, थोडा माथि गर्दो न्युट्रलमा।
खै। नाइ भयो। भएन ल।
अगाडि गाई गोरु छन्, भएन? रोक यार, न्युट्रलमा हाल्नु छ भने क्या रे? तली खुट्टो तली गर, तली हाल दिएको माथि टिप थोडा, दुई नै एक तली गर, आरामले टिप।
ए।
हो बुझे भयो। ल गाइज, बाइक सिक्दा सिक्दा यहाँ महाकाली स्कुलनिर पुगाइसक्यो। मैले यहाँदेखि 8, 9, 10 पढाएँ।
एक गियरमा
अँ ल आरामले घुमा, आरामले ह्यान्डलले घुमा। अँ आरामले, रेस कम they, race com they. Good. यो रेस छ नि, रेस जति घुवा गरेर उति फास्ट जाने हो, जति कम घुवा गरेर उति कम फास्ट जाने हो। यो नान दियो ह्यान्डल मोटो मोटो र यो नान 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 दिइराख्यो, बुझ्यो? एक बार घुवाइदियो क्या त सोही रिट्टे हो नि पुरा। सो ख्याल गर्नु पर्यो। लग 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 ल खुट्टो माथि राख। ओके ल ल दुई नम्बर चेन्ज गरियो। उहाँ एकै फेर दिनु, बारम्बार नै दिनु। दुई नम्बर सिधै। आरामले चला, आराम। भैँसी सैसी छन्, बाख्रा छन् भने बाख्राको भर हुँदैन, बाख्रा कहिले यतादेखि उता दौडिदिन्छ, थाहै हुँदैन। यहाँ हेर्नुहोस्, यो पुल अगाडि रागाडि। अब हेरौँ यो गाईहरूलाई कसरी बचाउँछ। हो आरामले बचाउनु पर्यो। गुड, आरामले आरामले, गुड। ल गियर बढाऊ। ल यहाँ हाम्रो खोलो छ गाइस, एकदम मस्त खोलो, देख्नमा एकदम राम्रो सिन छ। तर स्कुल जाने बेला धेरै दिन चिप्लेर लडेको छु म यो खोलोमा।
अनि घर पनि फर्किनु।
घर फर्केर पनि अर्को पोइन्ट लगाएर गएको छु। ल भित्र हाल प्रायः। फाइनली हाम्रो लोकालिटीभित्र पुगिसकेका छौँ। पुष्कर भाइले राम्रोसँगै चलाइरहेछ, आउने रहेछ। यसलाई चोरी चोरी चलाउँथ्यो पहिला। आरामले आरामले आरामले, यतिलाई गाडी आउन, पिप गर। ल आरामले। पुष्कर भाइलाई एक राउन्ड चलाएर आयो। पुष्कर भाइले एकदमै राम्रो चलाउने रहेछ। अनि अझै चलाउने माथि जानु, तर उहाँ बहुत खतरा हुन्छ, मान्छे हुनाले पुरा ध्यान राख्नु पर्छ। गाइस अहिले चाहिँ हामीहरू कुट्टी काट्न आएको छौँ, तर बेरालाले आफ्ना छाउनाहरू सारिहाल्यो। खै कहाँ लग्यो कहाँ लग्यो केही थाहा छैन। Bye bye. So guys अहिले चाहिँ जिम जाने टाइम भइसक्यो, त्यही भएर जिम जान लागेको। भर्खर जाँदै थिएँ, मम्मी पनि घाँस काटेर आउनुभयो। सो गाइज जिमदेखि आइसकेको छु अनि पुरै पसिना पसिना भइसकेँ, रात पर्न आँटिसक्यो। अनि अब सिधै घरतिर जानुपर्ने छ। घर गएर पनि मेरो धेरै लेख्नु छ आज। गाइज हाम्रो साथीहरू
ए उता हेर तिमी यार, तिमी भ्लगको चक्करमा मारिदिने हो।
बनाउमा।
यो शुद्ध शाकाहारी भ्लग हो।
शुद्ध शाकाहारी भ्लग हो यो, पुरा फ्यामिली भ्लग हो। फ्यामिलीले बसेर हेर्छ, खाना खाँदै हेर्छ धेरै मान्छेले, त्यही भएर हामीले अपशब्द बोल्नु हुँदैन।
नेपालको
गाइज यी साथीको पारा यस्तो छ, एस्थेटिक फोटो खिचिरहेछ। सो गाइज फाइनल्ली जिमदेखि घर पुगिसकेँ। अब नुहाउनु पर्ने हुन्छ, पुरै पसिना पसिना भइसकेको छु। अब नुहाएर भेट्छौँ है त। सो गाइज आजको भ्लगमा बस यति नै। भ्लग मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई, गुड नाइट।